नमस्कार दर्शकवृन्द, तपाईँहरूको माझमा आज अलिक अलग्गै छुट्टै भिडियो लिएर आएको छु, अलिक दुःख लाग्दो भिडियो लिएर आएको छु। स्किप नगरिकन सुरुदेखि अन्तिम चरणसम्म हेरिदिनु होला। आजभन्दा 3 वर्ष अगाडिदेखि हाम्रो आसेङ जो बिरामी अवस्थामा हुनुहुन्छ र उहाँको बिमार चाहिँ विशेष गरी नसाको बिमार छ। कम्मरदेखि उँधो चल्दैन र नाजुक अवस्थामा भएको कारणले गर्दाखेरि उहाँसँग भेटेर जानकारी लिइरहेको छु।
म त अस्ति सरकोमा जाउँ भनेर जम्को हाने हो, बिमार भएँ म।
खुट्टा पनि सुकेको छ।
लु। हो, त्यो खुट्टा हो, त्यो हल्लिन्छ, पुरा कामाउँछ। यो दाहिने घुँडै खुट्टै काम्छ हौ, के भएको भएको।
उयसमा।
तर घुँडा कामेको नि खुट्टाहरू थरर टेकिनु गरौँ हुन्छ अरे खुट्टा।
बस्नुहोस्, बस्नुहोस्। नमस्कार।
नमस्कार।
आज यहाँ आसेङलाई तपाईँलाई भेट्दै आएको हो। अस्तिदेखि नै सुनिरहेको थिएँ यहाँ आसेङ बिमार हुनुहुन्छ भनेर। यो आसेङको खुट्टा नचल्ने बिमार कहिलेदेखि भयो यस्तो?
चाहिँ भयो, 2 वर्षै भयो।
2 वर्ष?
हजुर।
2-3 वर्ष भयो?
2 वर्ष अगाडि चाहिँ हिँड्दै थियो लट्ठी टेकेर।
हजुर।
त्यहाँबाट पछाडि चाहिँ इन्जेक्सन लगाएपछि चाहिँ यो घुँडा थन्कियो।
इन्जेक्सन किन लगाएको उसको चाहिँ पहिला चाहिँ?
त्यो घुँडा दुख्यो भनेर लगाएको, दबाई पनि खायो।
हजुर, हजुर।
हजुर। त्यो दाहिने घुँडापट्टि।
हजुर, हजुर।
त्यहाँपछि ऊ फरक भयो, 2 वर्ष टक्क बस्यो। पहिला त्योभन्दा अगाडि 2 वर्ष हिँड्थ्यो।
हिँड्थ्यो, हजुर, हजुर।
लट्ठी टेक्यो भने माथि तल पुग्थ्यो। अहिले त थपक्कै बसेको बसेकै भयो।
अहिले अन्त टोइलेटहरू जानु बाहिर
त्यही मैले उ गर्दैछु, उसको उयो सामानहरू छ नि।
हजुर, हजुर।
म आफै सफा गरिदिँदैछु हो।
हजुर, हजुर।
हो, त्यसो गर्दैछु म।
आसेङ कति वर्ष पुग्नुभयो अहिले?
ऊ चाहिँ 61 पुग्यो, 60, 61।
पुग्यो है। र डक्टरले अझै उहाँ ट्रिटमेन्टले के भन्नुभएको छ डक्टरले तपाईँलाई?
अब फेरि एकताल चाहिँ ट्रिटमेन्ट चाहिँ गरौँ न, 80,000 लाग्छ भनेर भन्नुभयो।
कति भन्नुभयो?
80,000।
80,000।
80,000मा पनि बेसी लाग्छ होला नि अब, हो।
हजुर, हजुर।
अब के गर्नु, हामी गरिब मान्छे कहाँबाट पाउनु हो?
हजुर।
बिचरा यहाँ हाम्रो ममता बहिनी डेभिड भाइको घरमा हामीले हेरिरहेछ, सहयोग गरिरहेछ।
हजुर।
उहाँलाई पनि धन्यवाद। र तपाईँहरू सबै मिलेर चाहिँ मलाई सहयोग गरेको भए अलिक उसको लागि इलाज चाहिँ छिटै गरौँ भनेर मैले त्यही सोचेको छु।
इलाज चाहिँ कहाँ गराउनु पर्ने?
अब सिलगढी।
सिलगढी।
राम्रो हुन्छ कतै भनेर म चाहिँ त्यति छ मेरो इच्छा चाहिँ।
हजुर, हजुर, हजुर।
लास्ट इच्छा।
उहाँको यो कम्मरदेखि उँधो चल्दैन?
चल्दैन।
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 पुरा खुट्टाहरू काम्दो रहेछ नि उहाँको है?
खुट्टा काम्छ।
हजुर, हजुर।
अनि यो दुईपट्टि चाहिँ यो के हो, कालो कालो ठेला जस्तो छ, यो हड्डी सिधा क्या।
हजुर, हजुर।
हो, त्यो दुख्छ भन्छ यो यस्तोमा।
हजुर, हजुर।
यस्तो यो हाम्रो छ नि कम्मर।
हजुर।
हो, त्यसमा चाहिँ यस्तो यस्तो ठेला जस्तो छ कालो।
हजुर, हजुर।
घाउको नक्सा छ कालो तर।
हजुर, हजुर।
अनि डिटोल पनि लगाइदिएँ म, उयो के अरे मलम पनि लगाइदिएँ, हुँदैन।
हजुर, हजुर।
कति गरेँ।
हजुर, हजुर।
दबाई पनि खुवायो, खुट्टा स्वेलिङ हुन्छ कि अझै पनि स्वेलिङै छ हो।
हजुर, हजुर।
खुट्टा हो।
हजुर, हजुर।
अन्त गरौँ हुन्छ अरे, उचाल्नु उठिँदैन खुट्टा भन्छ।
हजुर, हजुर।
हो, त्यसको लागि चाहिँ मलाई चाहिँ यसो सहयोग गऱ्यो भने चाहिँ त्यति नै म चाहिँ उयो छु अलिकति।
हजुर, अहिले दबाई पानी खाँदैछ, अहिले पनि दबाई खाएको छैन?
खाएको छैन। खाएको छैन।
अहिले अरू ट्रिटमेन्ट गरेको छ, एक्सर्साइज एक्सर्साइज
गरेको छैन। एक्सर्साइज त कम्ती नै गर्छ ऊ, अब खुट्टै उचाल्नु हुँदैन कम्ती।
हजुर, हजुर।
म कराउँछु हो।
हजुर, हजुर।
अनि कम्ती कम्ती गर्छ।
हजुर, हजुर, हजुर।
अनि यो घुँडा दुईटा खुट्टा थरर कमाउँछ।
हजुर।
अनि त्यसैको लागि चाहिँ मैले चाहिँ अलिक सहयोग चाहिँ।
हजुर। तपाईँ अहिले यहाँ हाम्रो ममता दिदी, यहाँ हाम्रो डेभिड सरको बस्नु भएको छ, खानाहरू उहाँले दिनुहुन्छ?
उहाँले दिनुहुन्छ।
यो घरको किराया पनि उहाँले लिनुहुन्न?
लिनु हुँदैन।
सबैको याद गर्छ।
धन्यवाद छ म हो।
हजुर, हजुर।
यहाँ हाम्रो भाइ बहिनी, ममता बहिनी, डेभिड भाइलाई, परिवारलाई धन्यवाद छ।
हजुर, हजुर। हजुर।
अब चाहिँ सहयोग चाहिँ अझै उसको लागि चाहिँ गरौँ भनेर सोचिरहेको छु मैले।
हजुर।
तर तपाईँहरूको इच्छा के छ?
हजुर, हजुर, हजुर।
अब म त गरिब मान्छे, कहाँबाट ल्याउनु?
हजुर, हजुर।
पैसा रुपियाँ छैन।
हजुर, हजुर।
त्यही सोचिरहेको छु म चाहिँ।
विशेष गरी मेरो फ्रेमको अगाडि हुनुहुन्छ यहाँ घरका मालिक डेभिड सर र जानकारी आएअनुसार, थाहा पाएअनुसार है, यहाँ विशेष गरी आसेङ र आसेङ्नी हाम्रो अनिउलाई यहाँको परिवार तपाईँले एकदमै ठुलो राहतको काम, सहयोगको काम गरिरहनु भएको छ। तपाईँलाई एकदमै धन्यवाद छ है। र उहाँहरू यहाँ कति यसरी बस्नुभएको उहाँहरू तपाईँको घरमा?
हजुर, सर्वप्रथम त सरलाई धन्यवाद, सर आइदिनु भयो है।
हजुर।
धेरै धेरै धन्यवाद।
4 वर्ष
र यसरी आफ्नो समय निकालेर आइदिनु भयो। र जहाँसम्म मलाई लाग्छ, आसेङ आनी हाम्रोमा बस्नुभएको 3-4 वर्ष।
23मा आएको।
हो?
20मा त उहीँदेखि नै कोरोना थियो।
हजुर, 3-4
4 वर्ष भयो।
हजुर, हजुर।
4 वर्ष, 3 वर्ष यस्तो हुनुभएछ।
हजुर।
र त्यति नै भयो, 3-4 वर्ष उहाँ आउनुभएको, यहाँ बस्नुभयो। र
हजुर।
उहाँहरू चाहिँ अब यहाँ चाहिँ खासमा चाहिँ रेन्ट माग्नु आउनुभएको थियो।
हजुर, हजुर।
अनि बिहानै आउनुभएको थियो रेन्ट माग्नु। अन्त हामीले रुम पनि खाली थियो, त्यसले गर्दाखेरि हामीले रुम पनि उहाँलाई दियौँ।
हजुर, हजुर।
एकै वचनमा हामीले दिइहाल्यौँ।
हजुर।
उहाँहरू आसेङ आनी अब फेरि उहिलेदेखि नै अब चिनाजाना।
हजुर, हजुर।
उहाँहरू यहाँ हामी एउटै गाउँको भनेर हामीले दिइहाल्यौँ।
हजुर, हजुर।
र उहाँहरू अब यसरी यहाँनिर रहँदै बस्दै जानु हुँदाखेरि
हजुर, हजुर।
केही महिनाको बादमा आसेङ त बिमार हुनुभयो।
हजुर, हजुर।
अनि हामीले त अब खासमा साँचो बोल्नुपर्दा त रेन्ट दिएको।
हजुर, हजुर।
अनि तपाईँको अब सायद हामीले मलाई लाग्छ 4-5 महिना त रेन्ट पनि अलिअलि थाप्यौँ।
हजुर, हजुर।
तर 4-5 महिनाको बादमा आसेङ पनि थलिनु भयो। उहाँ बिस्तारै बिस्तारै बिमार हुनुभयो। आनी पनि काम गर्नुहुन्थ्यो यहाँ माथि।
हजुर।
आनी पनि तपाईँको आसेङले गर्दा उहाँले पनि काम छोड्नु पर्यो।
हजुर, हजुर।
सरगुरुआमा कमाउनुहुन्थ्यो है।
हजुर।
उहाँहरूले पनि राम्रो गर्नुभएको थियो आनीलाई। तर अब उहाँलाई स्याहार्नु पर्नु हुँदा उहाँले त्यो काम पनि छोड्नु पर्यो।
हजुर, हजुर।
छोडेर उहाँलाई नै स्याहार्नु बस्नुभयो।
हजुर, हजुर।
अनि अब हामीले पनि देख्यौँ, उहाँहरूको आउने सोर्स अफ इन्कम त केही पनि छैन।
छैन, हजुर, हजुर।
अनि त्यहाँदेखि हामीले फर्स्ट अफ अल रेन्टहरू पनि हामीले अब लिने कुरै आएन त्यो त है।
हजुर, हजुर।
मेरो जग्गामा अरू कोही पनि थियो भने उहाँहरूले पनि यही नै गर्नुहुन्छ होला। फर्स्ट अफ अल हामीले अब त्यहाँदेखि छोडिहाल्यौँ उहाँहरूलाई। त्यहाँदेखि अब अरू त्यहाँदेखि आयो उहाँको बिमारको कुरा आयो। त्यहाँदेखि हामी अब सबै परिवार भएर, छोराहरू भएर उहाँलाई अब यहाँदेखि तल रोडसम्म बोकेर लानुपर्छ।
हजुर, हजुर।
बोकेर तल लानु, पानी झरी बर्खामा सब छोराहरूले बोक्ने काम, ल्याउने, हस्पिटल पुऱ्याउने कामहरू हामीले गर्नु थाल्यौँ।
हजुर, हजुर।
र अब सक्दो हामीले अब जस्तो हामी खान्छौँ है, जस्तो छ हामी मिलेर त्यस्तै हामी खान्छौँ, अब ट्रिटमेन्टहरू गर्दै थियौँ।
हजुर, हजुर।
र यसरी गर्दै यसरी नै चलिरहेको नै छ। र चलिरहेकोमा अब तपाईँको यहाँ के भयो भने फेरि आसेङ दिनदिनै त्यहाँदेखि त प्यारालाइजै भएर अहिले उहाँ त व्हिलचेयरमै पुग्नुभयो।
हजुर, हजुर।
अनि व्हिलचेयरमै पुग्दाखेरि चाहिँ अब आनी पनि फेरि हिजो अस्तिदेखि उहाँलाई पुरानै आस्थमाको बिमार रहेछ।
हजुर, हजुर।
र अब आनी पनि आस्थमाको बिमार, आसेङ पनि प्यारालाइज। अब आनीलाई पनि हिजो अस्ति हस्पिटल, अब हस्पिटल लानुपर्ने अवस्था, अहिले दबाईहरू खिलाउँदैछौँ। अब उहाँलाई पनि ट्रिटमेन्ट, आसेङको पनि ट्रिटमेन्ट गर्दाखेरि चाहिँ अब हामीले सक्दो त है गऱ्यौँ, समाजले, जति पनि सङ्घ संस्थाहरूले गरिदिनु भयो।
हजुर, हजुर।
हाम्रो यो सबै कुरोहरू हाम्रो माथि फुर्देन फुर्देन लेप्चा भाइ हुनुहुन्छ, उहाँ पनि आइदिनु भयो।
हजुर, हजुर।
उहाँले पनि आर्थिक सहयोगहरू गरेर नै यो व्हिलचेयरहरू, यो वाकरहरू आएको हो।
हजुर, हजुर, हजुर।
धेरै उहाँलाई ट्रिटमेन्ट, इन्जेक्सनहरू धेरै हेल्प भएको छ त्यो पैसाले पनि।
हजुर, हजुर।
अब समयकालमा त्यो पनि सकेर गयो।
हजुर।
र अब चाहिँ अलिकति यताउता बुझ्दा चाहिँ एटलिस्ट आनीको पनि इच्छा सिलगढीसम्म लाँदाखेरि मेरो बुढा जाति हुन्छ कि, अब उहाँ त मिस्त्री मान्छे हुनुहुन्छ।
हजुर, हजुर।
आसेङको कुरा सुन्दा अझै पनि म, भाइ जाति भयो भने त म अझै पनि काम गर्छु नि, कमाउँछु नि म।
हजुर, हजुर।
मेरोमा सिप छ, अलिकति खुट्टा चाहिँ चलेन हौ मेरो, के भयो भनेर भन्नुहुँदाखेरि अब यसरी भन्नुहुन्छ आसेङ आनीले, अब हामी नै छौँ उहाँहरूको अहिले है। र अब यता हामी अब यस संसारमा हामी नै छौँ छिमेकीमा, होइन?
हजुर।
अनि त्यसो गर्दा चाहिँ लु अब के चाहिँ गर्दा चाहिँ हामी पनि अब आसेङलाई राम्रो हुन्छ, आनीको हेल्थलाई राम्रो हुन्छ भन्दा चाहिँ हामीले सरलाई सम्झिरहेको थियौँ।
हजुर, हजुर।
र अब परमेश्वरको इच्छा होला, आज सरले पनि आफ्नो समय लिएर आइदिनु भयो है। र सरको अब धेरै फ्यान फलोवर्सहरू पनि छ र अब यो भिडियो मार्फत उहाँहरूकोमा पुगेर, होइन, के सरको मार्फतबाट केही सहायता सहयोग पायो भने उहाँलाई राम्रो हुन्छ, उहाँलाई फेरि नयाँ जीवन पाउनुहुन्छ, उहाँले काम गर्नु सक्नुहुन्छ, उहाँहरूलाई राम्रो हुन्छ भनेर है।
सरलाई धन्यवाद।
त्यस्तो छ। अब एउटा छोरी उहाँहरूको है, साँचो कुरा, एउटा छोरी उहाँहरूको थियो, छ। उहाँ पनि काम व्यवसायले गर्दाखेरि अब टाढोमा छ, अब आउनु भ्याउनुहुन्न।
हजुर।
त्यस्तै छ। अब उहाँ पनि त्यस्तो अहिले संसारमा त्यस्तै त हो, कमाउनु जानै पर्यो।
हजुर।
र त्यस्तै हुँदाखेरि अब एकताल चाहिँ आसाङलाई हामी के ट्रिटमेन्टहरू गरेर उहाँलाई जाति पारौँ, निको पारौँ भन्ने हाम्रो एउटा, हामी सबैको एउटा इच्छा छ।
हजुर।
अनि सबैको नै इच्छा त्यस्तो छ है।
हजुर।
र त्यही कोसिस हामी गरिरहेको छौँ सर।
दर्शकवृन्द, हामीले विशेष गरी डेभिड सरकोबाट कुरा सुन्यौँ। उहाँले यस आसाङ अनि अन्युलाई यसरी यहाँनिर आफ्नो घरमा निस्वार्थ भावनामा राख्नुभएको छ। किराया पनि लिनुभएको छैन, खाना पनि दिनुहुन्छ, बिमार हुँदा पनि याद गरिरहनु भएको छ। एउटा परिवारले यसरी याद गरेको देख्दा चाहिँ एउटा ज्वलन्त उदाहरण र नमुना हो। उहाँले त निस्वार्थ रूपमा सेवा गरिरहेको छ भने अब हाम्रो पनि कर्तव्य रहन्छ। र यहाँ उहाँको दुईजनाको इच्छा रहेछ, एकपल्ट चाहिँ सिलगढी गएर चाहिँ ट्रिटमेन्ट गर्ने, करिब 80,000देखि एबभको पैसा लाग्नेवाला सम्भावना रहेछ। र म तपाईँहरूलाई हात जोडेर, मेरो त्यो पनि तपाईँ फ्रेन्ड हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, फलोवर्स हुनुहुन्छ, तपाईँलाई आज म कहिले पनि तपाईँलाई मैले मागेको छुइनँ। आज म तपाईँलाई यहाँ उहाँको हालत देख्दाखेरि, उहाँको अवस्था देख्दाखेरि एकदमै मेरो मनमा लागेको कुराहरू तपाईँलाई रिक्वेस्ट गर्न लागिरहेको छु। यहाँ आसाङलाई विशेष गरी ट्रिटमेन्टको निम्ति तपाईँले सहयोग गरिदिनुहोस्। हामी तपाईँलाई क्युआर कोड पठाउनेछौँ, नम्बर पनि पठाउनेछौँ, तपाईँले पठाइदिनुहोस्। जसले हामीलाई सहयोग गर्नुहुन्छ, हामी एकदमै तपाईँलाई धन्यवाद दिनेछौँ। हामी तपाईँको नामहरू पनि हामी सार्वजनिक अवश्य नै गर्नेछौँ, हामी लुकाउने छैनौँ। र उहाँ यसरी एकपल्ट चाहिँ उहाँको ट्रिटमेन्ट गऱ्यो भने उहाँको विश्वास छ, हाम्रो पनि विश्वास छ, पक्कै नै जाति हुन्छ भनेर। फेरि म रिक्वेस्ट गर्न चाहन्छु, सबैले एकपल्ट यहाँलाई सहयोग गरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु र आशा राख्छु यो आजको भिडियो तपाईँले सबैजनालाई, सबैलाई सेयर गरिदिनु हुनेछ अनि तपाईँबाट साँच्चै नै सहयोग मिल्नेछ भनिकन। हवस् त।